76 साल जेठ 12 गते देशको सङ्घीय राजधानी काठमाडौँमा दुईवटा विभत्स बम घटना भए। एउटा सिंहदरबार नजिकै अनामनगरमा र अर्को सुकेधारामा। अनामनगरमा भएको बम विस्फोटमा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी सङ्गठनका केन्द्रीय सदस्य प्रज्वल शाही क्षतविक्षत भए। उनको आफ्नै कोठामा बम विस्फोट भयो। प्रज्वल शाही सँगै रहेका रबिन केसी भने अलि टाढिन सकेर बाँच्न सफल भए, तर उनी गम्भीर घाइते अवस्थामा छन्। उता राजधानीको सुकेधारामा अनामनगरको घटनाभन्दा अझ भयावह दृश्य देखियो। एउटा सैलुनभित्र रहेको कोठामा उस्तै प्रकारको टाइम बम विस्फोट हुँदा घटनास्थलमा एकजना र नजिकैको ओम अस्पतालमा उपचार हुँदै गर्दा दुईजनाको ज्यान गएको छ। छुट्टा छुट्टै ठाउँमा भएका दुई बम विस्फोटका घटनामा प्रज्वल शाही, दिपेन्द्र विक, महान र निरन्तर गरी 4 जनाको मृत्यु भएको छ। त्यस्तै आज पशुपति आर्यघाटमा प्रज्वल शाहीको अन्त्येष्टि हुँदै गर्दा नेपाल बन्द देशव्यापी रूपमा छ र उक्त बन्दको क्रममा देशैभरि सयौं बम विस्फोटका घटनाहरू भएका छन्। देश यसरी द्वन्द्वको भुमरीमा फस्दै गइरहेको बेला सरकार भने त्यति गम्भीर रूपमा प्रस्तुत भएको देखिँदैन।